पानी सानी परेको छैन, बेसरी साह्रो होला। ल यहीँबाट सुरु गरौँ अब। हुन्छ नि, ऊ त्यो कुनामा राख्न। कति साह्रो रहेछ।
बल्ल यो काम चाहिँ न आमा।
भर्खर पानी बिसाएर आइरहेछु, कामचोर भन्छ।
ल ल आइज खन, यहाँ मेला लाग्यो। कति साह्रो छ बारी पनि, कहिले खान सक्नु खै। मैले भन्दैछु त कमिलाले टोक्ला भनेर। अलि पर परबाट खन न, कमिला रहेछ त्यहाँ। मरी मरी दुःख गऱ्यो, केही न काम, तरकारी के आउने होइन।
हो नि आमा, मलको लागि नाम लेखाएको पनि एक महिना भइसक्यो, मलै आउँदैन भन्छन्।
फेरि मल नहाली केही आउँदैन।
त्यही त।
त्यही त आमा, मल पनि कति महँगो, मल नहाली केही हुँदैन, के खेती गर्नु खै।
यहाँ अलि कमाउनु जस्तो चाहिँ यता तपाईँहरू खन्नु है, म उता चाम्रोतिर गएँ, उताबाटै सुरु गरौँ न ल।
ल ल ल ल ल हुन्छ।
अनि सस्तो चाहिँ के छ हौ, जमाना नै महँगाइको छ, त्यसमाथि देशमा बेरोजगारी बढेको बढेकै छ। त्यही भएर आमा म त विदेश जाने विचार गरेर पासपोर्ट पनि बुझाइसकेँ। अब एक दुई दिनमा भिसा झर्छ भनेको छ, के गर्ने होला, पैसा कहाँदेखि ल्याउने त्यत्रो।
ए त्यसो पो, पैसा बोटबाट टिपेर लिएर नि जा। यति ठुलो निर्णय मलाई नसोधी गरिस् होइन? भन्ने बित्तिकै पैसा तँलाई कहाँबाट ल्याउने? तँलाई जे गर्नु छ आफै गर, मलाई केही थाहा छैन।
कस्तो गाह्रो हो के, माटो पनि कति चाम्रो।
तपाईँ त चाम्रै हुन्छ, खन्न गाह्रै हुन्छ।
गलफती गरी गरी हेर बाँझो छोडेर आएको छु, बाँझो पुरेर खनिन्छ?
त्यहाँ कमिला कमिला छ क्या आमा।
कमिला भए यसो खुट्टा यसरी गर्ने, यसरी खन्ने।
हुन त यो एउटा निर्णय दाइले राम्रै गरे हो क्या आमा, जसरी हुन्छ पैसा खोजेर पठाइदिनु।
नरिसाउनु न आमा, घरमा खर्च बढेको छ, कमाइ छैन, त्यही भएर यस्तो विचार गरेँ। मैले सरितालाई पनि भनेको छैन।
अब ऋण खोज्नु जाउँ भने पनि कसैले पत्याउँदैनन्। कि एक जोर ढुङ्ग्री छ त्यही बेचेर लैजा नि त।
त्यतिले त कहाँ पुग्छ र आमा?
भाउजूको गहना पनि माग्न दाइ, पुगिहाल्ला नि।
गहना बेचेर तपाईँहरूलाई रुच्चै बुच्चै बनाएर म कसरी विदेशिन सक्छु आमा? म कमाएर पठाइहाल्छु नि। बरु साइला काका साउबालाई मागौँ न पैसा, हुन्न?
खोइ दिन्छन् जस्तो त लाग्दैन मलाई, त्यही पनि भन्न त जा।
म साइला काकाकोमा जान्छु, तपाईँ साउबाकोमा जानु नि त आमा।
ल ल ल अब छोरा तँ साइला काकाकोमा जा नि त, म साउबाकोमा जान्छु। नानी त घर जा ल, यो भाँडा तँ लिएर जा, फेरि अहिले मान्छे नभेटेला गइहालौँ बरु।
हुन्छ
ल
ल म आउँछु अहिले।
ल छिटो गरेर आइज है, तँ पनि बिस्तार जा है। घरमा नि कोही छैन नि कि क्या? कता गएछन् यो घरका मान्छे? शेरबहादुर दाई, ए शेरबहादुर दाई, घरमा पनि कोही छैन कि क्या हो? दाई, ए शेरबहादुर दाई।
को हो बाहिर? ए मायादेवी तिमी पो? आऊ बस्दै गर, म तलै आउँछु।
ए हस् हस् हस्, छिटो आउनु है, मलाई नि हतार छ। हस्,
ल भन, के छ तिम्रो खबर?
म ठिकै छु दाई।
कहिले नआउने मान्छे आज मलाई कसरी सम्झ्यौ?
मलाई अलिकति अप्ठ्यारो पर्यो, त्यही भएर मनले खाएर तपाईँको सहयोग माग्न आएको।
के अप्ठ्यारो पर्यो भन न त। तिम्रो लागि त म छु भनेकै थिएँ, तर तिमीले टेरिनौ।
हेर्नुहोस् न, छोरा विदेश जानु खोजेको छ, तर मसँग अलिकति पनि खर्च छैन। त्यही भएर यसो केही जोहो हुन्थ्यो कि भनेर यहाँ आएको।
तिमीले मलाई कस्तो अप्ठ्यारा पार्यौ। छैन भनौँ भने मैले वचन दिइसकेँ, छ भने म रित्तै परेको बेला परेछ। तिमीलाई कहिले चाहिने हो?
एक दुई दिनभित्र।
त्यसो हो भने म व्यवस्था गर्छु, तिमी धन्नै नमान। जे भए पनि तिमी मेरो दिलमा बसेको मान्छे हो नि। तिम्रो दुःख कसरी म हेर्न सक्छु र?
हस् त, म जान्छु है।
पख पख चिया खाएर जाऊ न।
भर्खरै खाएर आएको, अहिले म खान्न, गएँ है त। यी धनीमानी भनाउँदाहरू दुःख पाएको आदमी त देख्नै नहुने, मौका छोप्न खोजिहाल्ने। यदि मेरो छोरो विदेश जानुपर्ने नभएको भए म किन हजुर हजुर गर्थेँ र? के गर्नु, आफ्नो खाँचो पनि टार्नै पर्यो। आफूलाई मुस्किल परेपछि यस्तासँग पनि झोक्नु पर्ने।
काका नमस्ते।
नमस्ते नमस्ते।
म तपाईँकोमा जाएको थिएँ, हजुर कता निस्किन लाग्नुभयो?
हो र?
हजुर
म त कता जानु नि, बिहेमा गएर आएको।
हजुर,
अब फेरि हतार भइसक्यो, अर्को एउटा बिहेमा पनि भ्याउनु छ मलाई। केही काम थियो कि?
विदेश जाउँ कि भनेर यसो भिसा लगाएको थियो काका, अनि यसो पैसा चाहिएको थियो र पो सम्झेको काकालाई।
पैसा रे?
हजुर
पैसा त छैन मसँग। तिमीहरूको सन्तानलाई पैसा दिन्छु म। पहिला दिएको पैसा पनि अत्तोपत्तो छैन। म जाना जाने कुकुरलाई मासु पैसा दिन्छु। पैसाको कुरा चाहिँ नगर मसँग। अरू केही भन्नु छ भने भन्। म फेरि नआउने ठाउँमा पैसा चाहिँ दिँदिनँ। कता मलाई हतार भएको छ।
नमस्ते काका। नमस्ते अर्जुन दाई।
नमस्ते नमस्ते बाबु।
प्रकाश, खादा टिकु झोला बोकेर बिहान बिहान कता हो तिमी?
अब देशमा केही गर्न सकेन काका, अब खर्च पनि बढेको बढै छ घरमा, अब विदेश लागेको म त काका।
प्रकाश, तिमीलाई अब विदेश नजाऊ भनेको मानेनौ। अब देशमा पनि बसेर के गर्नु र? हुन त विदेश गएपछि घर खर्च चलाउन सजिलै हुन्छ, तर गाह्रो चाहिँ गाह्रो छ। ठिकै छ, अब जानै लागेछौ, राम्रोसँग काम गर्नु, आफ्नो ख्याल गर्नु है।
अर्जुन दाई, हरि काका, घरमा बुढी आमा हुनुहुन्छ, श्रीमती र बहिनी पनि छ, ख्याल गरिदिनु है।
ए हुन्छ बाबु, टेन्सनै नल्याउनु त्यसमा त।
हस् त काका दाजु, लाग्छु अब मेरो गाडी छुट्छ, अहिले बिहानको 6 बजे गाडी छ, अहिले लाग्छु है।
ल बाबु, शुभ यात्रा, बिस्तारै जाऊ है त।
ल राम्रोसँग जाऊ है भाइ है।
बुहारी, आज पनि खाना ढिलो बनाउने हो कि के हो?
ढिलो मात्र होइन, ढिलो भइसक्यो। बुहारी मान्छे भएर 4 बजेदेखि उठेर घरको काम धन्दा गरेर खाना बनाउनु पर्छ भन्ने थाहा छैन। हुन त सहरमा हुर्केको केटी अर्काले पकाएर ठिक्क पारिदिएको खाना उठेर घिच्थ्यो होली।
त्यही त छोरी, अब के गर्नु, छोरालाई गाउँको केटी बिहा गर भने मानेन, आफ्नै ढिपी गरेर सहरको केटी बिहा गरेर ल्याए। कमसेकम गाउँको केटी बिहा गरे भए समयमा खाना त दिन्थ्यो होली। यसलाई त के गर्ने हो कुन्नी,
त्यही त आमा, दाई विदेशमा भएर कोही कोहीले आफूले आफूलाई रानी सोचिरहेका छन्। घाम लागुन्जेलसम्म सुत्ने, समयमा खाना बनाएर नदिने, कुन दिन घरबाटै निकालिदिनु पर्छ अनि थाहा पाउँछन्।
बिचरी सरिता बुहारीले धेरै नै दुःख पाइन्। घरको काम, बाहिरको काम सबै यिनै बुहारीले गर्छिन्। तर ठुली आमा र बहिनीले काम सघाउनु त कहाँ छ कहाँ छ, झन् उल्टै गाली गर्छन्। तर पनि यी बुहारीले सहेरै बसेकी छिन्। मरुभूमिमा पानी खोजेसरी यही घरमा खुसी खोज्दैछिन्, सुखको पर्खाइमा छिन्। के थाहा यी बुहारीको पर्खाइ कल्पनामा मात्रै सीमित हुने हो कि? बिचरी सरिता बुहारी नानी।
हे भगवान, कस्तो भाग्य दियौ मलाई, सधैँ पीडै पीडामा बाँच्नुपर्ने। आमा र बहिनीलाई जति राम्रो गर्न खोज्दै नि कहिले मलाई राम्रो मान्नुहुन्न। सकेको जति त गरेकै छु नि, तर पनि आमा र बहिनीले सधैँ मलाई गाली गर्नुहुन्छ। न त साथमा बुढा हुनुहुन्छ। यति बुढा साथमा भइदिएको भए मनको पीडा त पोख्नुहुन्थ्यो। अहिले एक्लै भएकी छु, पिन्जरामा भएको पन्छी जस्तै जिन्दगी बिताइरहेको छु।
के गरी खाएको, बिस्तारै खान। भाँडामा पानी पनि छैन, खाने बेला पानी राख्नुपर्छ भने थाहा छैन? बिस्तारै।
लामा पानी त रहेनछ।
होइन कस्तो सोम त्यसको, पानी लिन नगएर पुरुक्क आएर यहाँ बसिरहेछ। ल
आमा कस्तो भोक लागेछ, यति भात चाहिँ खाएर जान्छु नि है।
के रे के रे, अझ भात खाएर जान्छु रे? ल खा भात, ल खा भात, सबै खा ल, सबै।
पानी दिनु पर्दैन?
धेरै यहीँ गरेर बस्ने होइन, खुरुक्क त्यो गाग्री टिपेर पानी लिन्छ त, गएको आँसु झारेर बस्छ।
कस्तो भोक लाग्छ, खाना पनि खान दिँदैन।
कति नाटक पार्न जाने कि है आमा, यसले त रोएरै जित्छे।
त्यही त भने नि। ल अब तँ चाहिँ चुप लाएर बिस्तारै खा। त्यो आउन्जेलसम्म सबै खाइसकुन्, त्यसलाई खाली भात।
बुहारी नानी, किन रुँदै हिँडेको?
रोएको होइन दाइ, आँखामा धुलो पसेर त्यत्तिकै आँसु आएको।
किन तिमी दुःख पीडा लुकाउँछौ? सबै कुरा मलाई थाहा छ। तिम्रो नन्द र सासूले तिमीलाई कति दुःख पीडा दिएका छन् भनेर।
त्यस्तो होइन दाइ, आमा र बहिनीले मलाई कति धेरै माया गर्नुहुन्छ।
तिमी झुट नबोल बुहारी। बिहान आमाले र बहिनीले तिमीलाई गाली गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्। मलाई थाहा छ तिमीमा धैर्यता र सहनशीलता छ, त्यसैले गर्दा तिमीले आफ्नो मनको व्यथा कसैलाई पोख्दिनौ। सहनुको पनि सीमा हुन्छ नि, तिम्रो पनि अधिकारको कुरा छ। बुहारी, तिमी धेरै सोझी भयो के, अलि बाठी हुनु पर्यो। त्यसपछि तिमीलाई तिम्रो नन्द र सासूले हेप्ने छैनन्। बुहारी नानी, हुन त तिम्रो घरको विषयमा बोल्ने मलाई कुनै अधिकारै छैन, तैपनि बोलिहाले, नरिसाउ ल।
हस् दाइ, म जान्छु।
हुन्छ।
लक्ष्मी आइमे, भात खाने बेलामा पानी छैन, त्यो भाँडा पनि त्यसै राखिदे, आएर माच्छे त्यसले, भाँडा साँडा माझ्नु पर्दैन।
त्यही भयो।
पानी यसमा भित्रबाट चकटी लिएर नि त बसौँ एकछिन, छिटो लिने।
आमा, तपाईँको बुहारी भनौती आजकल निकै ठुली बाँकी छे। बिहान पनि ढिलो उठेछ, खाना पनि ढिलो पकाउँछे। खाना बनाउने मान्छेले कमसेकम भाँडामा पानी छ कि छैन त हेर्नुपर्छ नि।
हो नि छोरी, तर के गर्ने, यो कुलङ्गार्नीको ढङ्गै छैन। कुन दिन दशा बिग्रेर यो घरमा भित्रिएको छु मैले। अब हेर्दै जा, यस्तै यस्तै व्यवहार देखाउँदै गयो भने यो घरबाट निकाल्छु म त्यसलाई।
भाउजू, पानी लिएर आउनुभएको?
हो नि नानी।
प्रकाश दाइ विदेश जानुभएको नि एक वर्ष पुग्न लाग्यो होला है, फोन गर्नुभएको छैन?
छैन नानी, एकचोटि पुगे भनेर फोन गर्नुभएको थियो। मैले चलाउने फोन पनि आमा र बहिनीले राखिदिनु भएको छ। कुरा गरेन भने निन्द्रै लाग्दैन भन्नुहुन्थ्यो।
सन्चो बिसन्चो के कस्तो छ भनेर सोध्नै पाएको छैन।
के गर्नु त भाउजू, यस्तै छ। मेरो दाइ पनि 6 महिना भइसक्यो विदेश जानुभएको, अहिलेसम्म हालखबर केही थाहा छैन। आमा दिनरात छोरासँग कुरा गर्छु छोरासँग कुरा गर्छु भनिराख्नुहुन्छ। दाइ बिजी छ अरे, भोलि कल गर्छ अरे भनेर ढाँटिरहेको छु। मेरो झुटको कुराले आमाको मन कहिलेसम्म थाम्ने हो थाहा छैन भाउजू।
पिर नगर्नु नानी, तपाईँको दाइ एक दिन न एक दिन त सम्पर्कमा आइहाल्नुहुन्छ नि।
आशै आशमा छु भाउजू। हस्, अहिले म जान्छु है भाउजू।
हुन्छ नानी। मेरो कस्तो कर्म रहेछ, कस्तो दिनमा बिहे गरेर आएछु म, सबै झुटो पार्को।
छोरा
नमस्ते आमा।
भाग्यमानी भएस् बाबु।
अनि सन्चै हुन्छ नि आमा?
अहिलेसम्म त ठिक छ छोरा, कहिलेकाहीँ दमले सताउँछ।
आफ्नो ख्याल राख्नु होला आमा। अनि तपाईँको बुहारी कहाँ छिन् नि?
त्यो अलक्षिणीको कुरा नगर बाबु।
के भएर आमा?
छोरा, त बिहे गरेर विदेश गइहालिस्, सहरको केटी बिहा नगर भनेको मानिनस्। के गर्नु, त्यो अलक्षिणे अहिलेसम्म सुतेकी होली, अहिलेसम्म ढलेको लोटासम्म उठाएकी छैन, सधैँ सुतिरहन्छ, अहिलेसम्म सुतिरहेकी होली। अलक्षिणे कहीँ नभए
आमा यो तपाईँ के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु ठिक भन्दैछु छोरा। तेरो स्वास्नीले हामीलाई धेरै दुःख दिइसके, ठुलो स्वर त गर्नै हुँदैन, मारमला चाहिँ गर्छ। खानासम्म उसलाई कोठा कोठामा पुऱ्याउन लानुपर्छ, कति दुःख दिएकी छे।
आमा तपाईँ चिन्ता नलिनु, अहिले म काममा जाने बेला भयो। सरितासँग म राम्रोसँग कुरा गर्छु। म अहिले फोन राखेँ है।
ल ल बाबु ल।
यस्तो के गर्नुभएको आमा? आमा, तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ? म तपाईँले भनेको सबै कुरा मान्छु। आमा, बिन्ती छ, प्रकाशको र मेरो बिचमा तपाईँ तगडा नभनिदिनुहोस् आमा, प्लिज।
बल्ल आइस होइन त आफ्नो औकातमा। यदि तँ मेरो छोरोको नजरमा राम्रो हुन चाहन्छस् भने आजैदेखि हामीले जे भन्छौँ तैँले त्यही मान्नुपर्छ।
हुन्छ आमा,
हँसिया र नाम्लो लगेर गाईहरू भोका छन्, खुरुक्क घाँस काट्न जाने।
हुन्छ, म जान्छु।
आमा अब बल्ल चाहिँ लाइनमा आउँछ होला।
सही भनिस् तैँले।
अर्जुन दाइ नमस्ते।
नमस्ते बहिनी, नमस्ते। कहिले नआउने मान्छे आज अचानक कहाँबाट मेरो घरमा आयो?
हजुरसँग एउटा गम्भीर कुरा गर्न थियो दाइ, त्यही भएर आएको।
के कुरा हो भन न बहिनी।
मेरो दादा विदेश जानुभएको 6 महिना भइसक्यो, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। आमा दिन रात छोरा छोरा भनेर बसिराख्नु भएको छ। मलाई नि धेरै चिन्ता लागिसक्यो। हजुर त सहरमा बसेर आउनु भएको, मेरो दादा कता हुनुहुन्छ के हुनुहुन्छ भनेर यसो बुझिदिनुहुन्थ्यो कि भनेर आएको।
चिन्ता नल्याऊ बहिनी, तिम्रो दाइ कुन देश गएको हो र?
मलेसिया।
हुन्छ बहिनी, काठमाडौँमा मेरो एउटा साथी छ, उसले धेरै ठुला ठुला मान्छेहरूलाई चिनेको छ। तिम्रो दाइको फोटो मलाई पठाइदिनु, म उसलाई बुझ्न लगाउँछु नि।
हस् दाइ, अहिले म जान्छु है।
ल ल हुन्छ। ए बर्नानी, ए बर्नानी, बर्नानी, ए बुहारी नानी, बुहारी नानी, ए बुहारी नानी, के भयो? बुहारी नानी,
त्यहाँ हेर्नु त।
थुक्क कुलङ्गार्नी यसको पारा। ल हिँड अहिले, यसलाई घर आएपछि मैले जान छ।
बुहारी नानी, बुहारी नानी, बुहारी नानी, ए बुहारी नानी, बुहारी नानी, बुहारी नानी, के भयो? किन ढलेको?
कस्तो चक्कर लागिरहेको थियो, कतिखेर ढलेछु थाहा नै पाइनँ।
घरको काम सबै तिमीले नै गर्नुपर्छ। कामको भार भएर रिगाटा लागेको होला, कहिलेकाहीँ त आराम गर्नुपर्छ नि। हिँड बुहारी नानी, यो घाँसको बारी म तिम्रो घरसम्म पुर्याइदिन्छु।
पर्दैन दाइ, अहिले फेरि आमा र बहिनीले देख्नुभयो भने बेकारमा नराम्रो सोच्नुहुन्छ। यति त अब घाँस त म आफै लगिहाल्छु नि।
ओहो सरिता, तँ त घाँस काट्न पो गएकी रहेछस् त। म त तेरो घर पुगेर आएको नि त।
हो र, म त अघि नै घाँस काट्न गएको थिएँ नि, के गर्नु, बाख्रा उसको घाँस एउटै थिएन, अनि के गर्नु?
तैँले पनि साह्रै दुःख पाउँछस् जस्तो छ। तेरो सासू र नन्दको त मलाई चाला मलाई ठिक लागेन।
त्यस्तै हो, छोरी मान्छेले दुःख सुख भनेको त अर्काको घरमा गएर गर्नुपर्ने नै हो नि। मलाई अहिले साह्रै गाह्रो भएछ, खाना पनि खाएको छैन, साह्रै भोक लागिरहेछ, म जान्छु ल।
ल ल राम्रोसँगले जा, भात खा गएर।
ल ल।
नमस्ते दाइ।
नमस्ते नानी, कता गएर आयो?
त्यही तल सरितालाई भेटेर आएको।
ए सरिताको हालखबर के कस्तो रहेछ त नानी?
सरिताले साह्रै दुःख पाएकी छ नि दाइ।
दुःख पाइन् हो त्यो नानीले, साह्रै दुःख पाइन्। बुढो पनि विदेशमा छ, त्यो नन्न र सासूले घर गरी खान नदिने भयो त्यसलाई। एक नम्बरका चोथाले छन् नन्न र सासू।
हो, अब हामीले कुरा गरेर सरिताले सुख पाउने त होइन। अर्काको घरको कुरामा हामीले बोल्न पनि मिल्दैन नि त।
21औं शताब्दीमा आएर पनि बुहारीले कजारै खानुपर्छ भन्ने सासूहरूको सोच छ अहिले पनि। यो तरिकाले हाम्रो समाजमा कहिले परिवर्तन होला र खै।
बिचरा त्यो सरितालाई त त्यसको सासू र नन्दले दुःख दिएको देखेर पनि नदेखे जसरी हिँड्नु परेको छ।
ल नानी, यसो सरितालाई भेटेर बेला बेलामा सान्त्वना दिँदै गर न है। हामीले भेटेर यसो सम्झाउन केही खोज्यो भने नराम्रो सोच्छन् उनीहरूले।
हुन्छ दाइ, म उसलाई भेटेर सान्त्वना दिइहाल्छु नि, ऊ त मेरो साथी पो हो त।
हुन्छ नानी, अहिले म पनि जान्छु नि है त।
ए हुन्छ दाइ, राम्रोसँग जानु है।
ल।
आमा, यो अलक्षिणाले त हद पार गरी। हाम्रो दाई हुँदाहुँदै अर्काको अँगालोमा। यो कुरा त दाईलाई फोन गरेर भन्नै पर्छ।
हो गर गर,
हेलो दर्शन आमा,
तेरा दर्शन सर्शन छोड्दे। तेरो बुढीले यहाँ काण्ड मचाइसकी।
के कुरा गर्नुभएको आमा? सरिताले त्यस्तो नराम्रो के गर्ने र?
तेरी स्वास्नी भनाउँदै त्यो साइलाको छोरो अर्जुनको अँगालोमा मस्की मस्की बसेकी थिए।
आमा, यो कुरा सत्य त हो नि?
हो, यो कुरा सत्य हो।
यदि तँलाई हाम्रो विश्वास लाग्दैन भने गाउँलेहरूलाई फोन गरेर सोध। तेरी स्वास्नी गाउँभरि डुङडुङती गनाइसकी। म त अब त्यसलाई घरमा राखौँ कि नराखौँ भनेर तँलाई सोध्नलाई फोन गरेको। ल भन्, म के गरौँ अब?
ठिक छ आमा, यो कुरा सत्य नै हो भने त्यो कुलङ्गारीलाई अहिले नै घरबाट निकालिदिइहाल्नुहोस्। म चाँडै फर्किँदैछु। म फर्किने बेला त्यो अलक्षिणीको अनुहार देख्नु नपरोस्, नत्र त्यसलाई मारिदिन्छु म। अब म गाउँ आएर चाँडै नै अर्को केटीसँग बिहे गर्छु आमा। बिहेको तयारी गर्दै गर्नुहोस्।
हुन्छ छोरा, तैँले बल्ल कुरा बुझिस्।
ओए कुलङ्गानी, यो घरमा पाइला नटेक। तैँले पाइला टेकिस् भने यो घर अपवित्र हुन्छ।
नानी, तपाईँले यो के भन्नुभएको?
छोरीले जे भन्दैछ ठिक भन्दैछ। मेरो छोरो विदेशमा हुँदाहुँदै त त्यो साइलाको छोरोसँग अङ्गाल मारेर मस्की मस्की बसेकी होइनस्? हामीले सब देखिसकेछौँ, तेरो करतुत सब थाहा भइसक्यो हामीलाई।
यो के भन्नुभएको आमा तपाईँले यस्तो? आमा, तपाईँ यो गलत सोच्दै हुनुहुन्छ। अर्जुन दाइ त मेरो दाइ जस्तै हो। अघि घाँस काटेर आउँदा रिङ्गटो लाएर म ढलेको थिएँ, उहाँले त आएर मलाई उठाइदिनु भएको हो। कुरा त्यति हो, नराम्रो नसोच्नुहोस्। आमा, बिन्ती छ मलाई यो घरबाट ननिकाल्नु। मेरो जाने ठाउँ कहीँ छैन, म कहाँ जानु? आमा, आमा, मलाई यो घरबाट ननिकाल्नु, मेरो जाने ठाउँ कहीँ छैन।
ए अझ हामीलाई नै नराम्रो नसोच्नुहोस् भन्छस् त? दुनियाँ केटा खेलाएर हिँड्ने त, तेरो माइतीले बिहे गरिसकेपछि केटा खेलाएर हिँड्नु हुँदैन भनेर सिकाएनन्?
अझै रुन्छेस्? रोएर राम्रो बनाउँला भन्ने सोचे कि होलिस्? तेरो नाटक अब यहाँ चल्दैन। तँ यत्तिकै जान्छस् कि तँलाई घोक्र्याएर निकालौँ?
बिन्ती छ आमा, त्यस्तो नभन्नुहोस् न, मेरो जाने ठाउँ कहीँ छैन, हजुरलाई थाहा छ त।
चुप लाग त। तेरो यो आवाज सुनेर मेरो कान पाकिसक्यो। यो यत्तिकै सजिलै नजाने भयो होइन?
नानी, यस्तो के गर्नु भएको? नानी, नानी प्लिज।
ओहो, कस्तो मिठो चिया ल्याएछ। ए हरिभाइ, कता हिँडेको? चिया खाने यता आउँ।
ओहो दाइ नमस्कार, दाइ नमस्कार। कता हुनु नि? यसो गाउँको हालखबर बुझ्न हिँडेको नि दाइ।
आऊ, नमस्कार नमस्कार,
दाइले भनिहाल्नु भयो, एक कप मिठो चिया खाएर जाउँ नि त। अब
ए भाइ, अर्को मिठो चिया एउटा ल्याउ त यहाँ। हरिभाइ, तिमी त गाउँ घुमिराख्ने, त्यो मायादेवीको हालखबर के छ?
के हो दाइ, निकै मायादेवी मायादेवी भन्नुहुन्छ, केही छ र दाइको?
ऊ पनि एक्लै, दाइ पनि एक्लै। यसो के के छ कि क्या दाइको जोडी पनि ठ्याक्कै मिल्छ कि मैले अलिक बढी भने नरिसाउनु है दाइ।
हरिभाइ के पाप सोचेको हो? मायादेवी त असलै हो, तर कुरो अर्कै छ भाइ।
कुरा अर्कै छ के अर्कै दाइ, मलाई भन्न मिल्छ?
किन नमिल्नु? त्यो मायादेवीको छोराको विदेश पठाउनुखेरि मैले पैसा लगानी गरिदिएको थिएँ। अहिलेसम्म नाकमुख पनि देखिन्न, साउ ब्याज पनि के कसो गरेर के त्यसको छोराले पैसा कमाएको छैन रे, केही थाहा छ?
पैसा पठाएको जस्तो त छैन दाइ, तर मायादेवी र त्यसको छोरीले बुहारीलाई चाहिँ साह्रै दुःख दिएको छन् भनेर गाउँभरि हल्ला छ। बिचरा त्यो सहरिया केटीले गाउँको केटासँग बिहा गरेर साह्रै दुःख पाएकी छे। दाइको पैसा फिर्ता होला जस्तो लागेन दाइ मलाई त। ती आमा छोरी हेर्दाखेरि मात्रै सोझो देखिने हुन्। हुन त जमानामा दाइ मायादेवी मायादेवी भनेर पछि लगाएर हिँड्नुहुन्थ्यो क्यारे, मलाई भन्दा दाइलाई नै थाहा होला नि यो कुरा त।
भन्न पाएँ भने जे पाए नभन न हरिभाइ। पैसाको कारबार आफ्नो ठाउँमा, पैसाको कारबार पनि आफ्नै ठाउँमा रहन्छ।
पैसाको कुरा पनि तपाईँ आफै मिलाउनु, पैसाको कुरा पनि तपाईँ आफै मिलाउनु, तपाईँ मिलाउनेमा त खपिसै हुनुहुन्छ नि। ल दाइ, जति कुरा गरे त यस्तै हो, मिठो चिया खुवाउनु भयो यसमा धन्यवाद। अहिले म लाग्छु है त दाइ।
ए प्रकाश भाइ, तिमी आयौ? मेरो आमा र बहिनी खै त?
के कुरा गर्नु र प्रकाश भाइ, बहिनीले बिहे गरेर गइन्। बहिनीले जाने बेलामा यो साँचो तिमीलाई दिनु भनेकी छिन्। आमालाई पनि दमले लग्यो। आमा र सरिता बुहारी बहिनी छँदा यो घरमा आमा र बहिनी मिलेर सरिता बुहारीलाई निकै दुःख दिने गर्थे। अनि यो देखेर म सरिता बुहारीको पक्षमा बोल्थेँ। त्यसपछि आमा र बहिनीले सरिता र मेरो बारेमा नराम्रो सोच्नुभयो।
नराम्रो आरोपहरू दियो अनि सरितालाई घरबाटै निकालिदियो। बिचरी सरिता बुहारी कहाँ छिन् होला, कस्तो अवस्थामा छिन् होला, केही अत्तो पत्तो छैन हेर प्रकाश भाइ।
मैले ठुलो गल्ती गरेँ अर्जुन दाई। मैले सरिताको कुरा पनि सुन्नु पर्थ्यो। मैले यसको कुरा सुन्नै चाहिनँ। मैले उसलाई बुझ्नै खोजिनँ। आज यो दिन देख्नु पर्यो।